तिरपाल हाउसमा म बस्न सक्छु कि सक्दिनँ आज रातभरि, त्यही पनि अहिले 4 बजेदेखि अहिले ठ्याक्कसँगले 4 बजिरहेको छ र बिहानको 5 बजेसम्म म यो रातभरि तिरपाल हाउसमा र बस्न सक्छु कि सक्दिनँ, त्यही पनि यति ठुलो जङ्गलमा। यो तिरपाल हाउस म चाहिँ अब बनाउन जान आँटिरहेको छु र ट्याक्कसँगले चाहिँ म चाहिँ रेडी पनि भइरहेको छु र यहाँदेखि घर जानलाई चाहिँ 20-30 मिनट लाग्छ। अनि यति ठुलो जङ्गलमा पनि छु म। अनि यो जङ्गल यता यता चाहिँ तर्साउँछ भनेको पनि सुनिरहेको थिएँ, त्यही पनि मलाई तर्साउँछ कि तर्साउँदैन भनेर एकचोटि। ल फाइनली साथीहरू हाम्रो चाहिँ कम्प्लिट भइसक्यो तिरपाल हाउस चाहिँ यस्तो छ। अब भित्रबाट हेर्दाखेरि चाहिँ होइन यस्तो छ कि एकदमसँगले। अब आज चाहिँ रातभरि यहीँ बस्नेछु म चाहिँ। अनि यहाँनिर चाहिँ भनेपछि त अब यहाँनिर चाहिँ एउटा केही लाउनु पर्ने हुन्छ र अगाडि पनि एउटा तन्ना ढाक्नुपर्ने हुन्छ। किन भनेपछि अब राति उठ्दाखेरि झलक्कै केही देख्यो भने सातो नजाओस् भनेर त्यो हो होइन। यहाँनिर चाहिँ अब म बार लगाउँछु अनि यहाँनिर चाहिँ ढोका भयो चाहिँ यहाँनिर चाहिँ उतो लगाउँछु के अरे तन्ना लगाउँछु। अनि एकदमसँगले यस्तो छ। ल अब चाहिँ है मैले त यहाँ एक औँलो चाहिँ दाउरा खोज्नुपर्ने हुन्छ, किन भनेपछि त अब यहाँ छेउमा आगो बाल्नु पऱ्यो नि त, यहाँनिर हो नि जहाँनिर भए पनि। अनि यहाँनिर चाहिँ अब ओछ्याउने ओढ्नेहरू पनि ल्याउनु पऱ्यो। अनि मलाई त घरबाट फोन आइसकेको रहेछ खाना खान आइज भनेर। अनि अब चाहिँ खाना खाँदै खाँदै चाहिँ ल्याएर ओढ्नेहरू एउटा ओढ्ने एउटा सिरा अब ओछ्याउनेहरू ल्याइवरी चाहिँ अनि म त यो यता टाङ्नेहरू ल्याएर चाहिँ एकदमसँगले चाहिँ म यहाँ बस्नेछु आज रातभरि। अनि तर्साउँछ कि तर्साउँदैन र आज हेर्छु, तर्सायो अझै तपाईँले धेरै माया गरिदिनु भयो भने अझै म कहाँ कहाँसम्म पुग्नेछु। र ओके यो फुल भिडियो हेर्नु पर्यो। ल साथीहरू म त ट्याक्कसँगले त यहाँ अहिले चाहिँ बसिसकिरहेको छु है, आइसकिरहेको छु। आइसकेको भन्दा अघि आइसकेको। अनि अहिले त हेर्नु होला ठ्याक्कै 6 बजेर 7 बज्न आँट्यो। अनि यस्तो छ यता चाहिँ। अनि यहाँ मैले चाहिँ अलिकति घसेउटाहरू ठिक पारेको छु क्या, यो अब एकछिन अहिले एकछिनबाट बाल्नु पऱ्यो। अनि मेरो सुत्ने ठाउँ त यस्तै छ, एक्लै छु अब नपत्याए होइन, उताउति हेर्दा पनि हुन्छ।
यहाँ तर्साउन थालिसक्यो है।
यसरी यता यो ताङ्गे।
हेर्नु है, अहिले 8 बजिरहेछ, तर्साउन थालिसक्यो यति जङ्गलमा। यो सुन्नु ल, ठक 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 गर्दैछ। अनि यहीँ परतिर त्यो एउटा बाटो छ क्या, त्यो भएर गाडी हिँडेको आवाज आउँदैछ।
ल साथीहरू तर्साउन थाल्यो क्या यहाँ चाहिँ मलाई चाहिँ। अहिले त मलाई त यहाँ तर्साउन थालिसक्यो होइन। अहिले त लगभग पनि 12 बज्यो, म सुतेकै छुइनँ अहिलेसम्म। मोबाइलै स्विच अफ भएछ। यसको त चार्ज गएको गएको गर्छ क्या। यहाँ भनेको सानो रुम हो। ऊ फोन चाहिँ मैले घडी हेर्नको लागि तपाईँहरूलाई देखाउनुको लागि ल्याएको थिएँ। भर्खरै यहाँनिर हेर्नु त मैले यता जम्मै टाँगेर थिएँ, यो भर्खरै उघारो क्या। अब चाहिँ म बाहिर निस्किन आँटिरहेको छु क्या यहाँबाट होइन, एकदमसँगले बाहिर निस्किन आँटिरहेको। रन्डिका भने भर्खरै तानो हेर्नु न, स्वात्तै झऱ्यो यार यो रनमाइलो। ल आम्मामा सिक्न ओम काली माताको होम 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 नम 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 स्वाहा। ओम भर्खरै तानो यार यहाँ। यस्तो थियो यहाँनिर मैले ढाकिरहेको थिएँ होइन, भर्खरै तानो। मलाई अघिदेखि त शङ्का लागिरहेको थियो, अघिदेखि निन्द्रा लागेको थिएन मलाई चाहिँ, अघिदेखिको निन्द्रा लागेको थिएन होइन। सरल सरल गर्थ्यो, ओभर कुकुरहरू पनि उता तलतिर मासतिर कता भुकेको छ।
बोकेको बोकेको छ। अब हेर्नु घर जाउँ भन्यो भने टाढा छ। अब कसैलाई फोन गरौँ भने न ब्यालेन्सै छैन। अहिले हेर्दा यस्तो गाह्रो भयो मलाई, पेट पनि ओभरै दुखिरहेको, ग्यास पत्थरै उड्यो क्या लाइटरको। यहाँ यत्रो झ्यास मात्रै भेला पाऱ्यो, पत्थरको लाइटरै गयो यार। शून्य उता खोल्सीतिर गयो जस्तो लागिरह्यो क्या। यता भर्खरै भर्खर हल्लाएर ओ कसम यार, उहाँहरू त म्यासाले मामाले जो अब यार म त कसम पनि भनेको म त सुत्छु होइन। अब चाहिँ म त ठुलो महलको भलम बजायो अरे, गीत बजाएर सुत्छु। अब बिहान 5-6 बजीतिर, अब कति 4 बजीतिर कति बेला हुन्छ त्यति बेला उठेर अनि फेरि भ्लग बनाउला आउँछु, भ्लग बनाउँछु उठ्छु है। अब चाहिँ म भ्लग बनाउनु सक्दिनँ कसम पनि भनेको साथीहरू। ल ओके, अब चाहिँ बाई। लगभग पनि अहिले 5 बजिरहेछ। अनि हिजो बेलुका त्यो ओभरै तर्सायो, अब नपत्याए हेर्नु होला है। 5 अहिले त मोबाइल स्विच अफ खोलेको 1% छ है, हेर्नु होला। अनि अहिले चाहिँ 5 बजिरहेछ, 5 बजेर 16 मिनट गएको छ, 16 मिनट गएको छ। अनि म चाहिँ अहिले उठिसकिरहेछु। अनि मैले त्यहाँ टाँगेहरू यहाँ हेर्नु होला, मेरो ओछ्यान त यस्तो छ। अब चाहिँ म ओढ्नेहरू झिकेर चाहिँ यसमा चाहिँ गाना बजाइराखेको छु। अनि अब त म बाहिर निस्किएर जम्मै ओढ्नेहरू उठाउनु पर्ने हुन्छ, किन भनेपछि चाहिँ अब घर जानुपर्ने हुन्छ कि छिटै। अनि मम्मीले छिटै आउनु भन्नुभएको छ। अब के के हालत भयो हेर्नुपर्छ यता। 5 बजिरहेछ, यस्तो छ, शीतै शीत छ है। यसो गऱ्यो भने हातमा चिसो आउँछ है आम्मामा। अब चाहिँ म घर जानुपर्ने हुन्छ है यति। अब चाहिँ यो अब जम्मै मैले टेन्टहरू त उठाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नु होला नपत्याए अब तपाईँहरूले बेलुकाको 5 बजे बनायो भन्नुहुन्छ होला होइन, होइन। यहाँ हेर्नु होला है, शीतै शीत छ है, ल्याफ्राक्कै भिजिरहेछ है, हातै हातै सख्रक आइरहेछ। अनि तिरपलहरू पनि जम्मै भिजिरह। मैले त यो टेन्टहरू त उठाउनु पर्ने हुन्छ कि होइन, किन भनेपछि चाहिँ अब चाहिँ म घर जानुपर्ने हुन्छ कि। अनि अब जम्मै सामानहरू ल्याउनु नि फेरि तिरपलहरू हराउला भन्दैछ मम्मीहरूले चाहिँ होइन। अनि यो चाहिँ मैले घरकै सल्लाहले चाहिँ म आएर बसेको हो। अनि हिजो ओभरै मलाई चाहिँ तर्साइरहेछ होइन। अनि आमामा डर लागेर म चाहिँ एकदमसँगले अब च्यालेन्ज गरिसकेपछि त म एकदमसँगले चाहिँ फुल्लिन्छु भनेर चाहिँ मैले गरेको छु। अब तपाईँहरूले अझै भिडियोमा माया गरिदिनु हो भने अब अरू ठाउँमा पनि म जानेछु बस्नलाई। अहिले त लगभग 6:30 हुन आँटिसक्यो। अनि अब त मैले यति उठाइसकिरहेको छु सामानहरू। यहाँ छ यो ओढ्ने ओछ्याउनेहरू, अनि मुढा पनि ल्याएको थिएँ मैले केही यसो राति बस्न आगो ताप्नलाई भनेर। अनि मैले त आधी झ्यास त डढाइसकिरहेको छु, आधी त त्यहाँनिर छ, अनि आधी त यहाँ, अरू त यहाँ छ तिरपल, अनि यहाँ छ टेन्टहरूको सामानहरू त होइन। अनि ए दुईवटा किलाहरू यहाँ छ। अनि मैले त जम्मै उखालिसकिरहेको छु।
राति त भरे डर लागिरहेको थियो यार, म त धन्न झ्याप। फेरि म सुतेपछि केही थाहा पाउँदिनँ अचेल चाहिँ होइन, अचेल भन्दा पनि पहिलेदेखि नै हो, सुतेपछि केही थाहा पाउँदिनँ म चाहिँ। अनि सुतेको नसुतुन्जेलसम्म मात्र हो, न म त्यही भएर म खासै डर पनि लाग्दैन अचेल चाहिँ। अनि अहिलेसम्म चाहिँ म यहाँ जम्मै निक्लिसकेको छु। अब म जानुपर्ने हुन्छ घर। अब मैले त यो अब एकैचोटिमा त लान सक्दिनँ होला यो जम्मै सामानहरू। अब म एउटा जुगाड गर्छु एकैचोटि लाने होइन, भएन भने अनि फेरि अहिले पुऱ्याएर फेरि आउँछु, पुऱ्याएर फेरि आउँछु होइन। अब टाढा छ, फेरि ओहोरदोहोर गरेर 1 घन्टा जान्छ होइन। अब चाहिँ म जानुपर्ने हुन्छ र जाँदै गरेको भ्लग चाहिँ आउँदैन, किन भनेपछि चाहिँ अब यो बोक्नु कि भ्लग गर्नु होइन, त्यही भएर म जान्छु अब। ल ओके भाइ होइन। अनि आजको च्यालेन्ज चाहिँ कम्प्लिट पुरा भइसक्यो। अनि भ्लग चाहिँ भरे त्यही 2-3 बजीतिर काट्छु। अनि 4 अलरेडी 5-6 बजे उज्यालो भइसकिरहेछ अहिले त, छ्याङछुङै छ, ए छ्याङछुङै छ। अनि म त अहिले घर आइसकेको छु। अब त मैले भिडियोहरू सिडियोहरू काटेर लाउनु पर्ने हुन्छ। अब त जहिले 2 दिन 3 2 दिन 2 दिन 2 दिनमा आउँछ भ्लग त है। अनि जहिले पनि त्यस्तै गर्ने कन्टेन्ट गरिसकेको छु। अनि म त आयो चिया सिया खाएर बसेको छु। अनि अब त मेरो काम पनि छ, अनि त्यही भएर भ्लग चाहिँ काटेर भरे भरे लगाउँछु। ल ओके बाई बाई।